जे होस् होइन, अब त्यसपछि अब मैले अघि अब भनिरहेको थिएँ नि, मैले चाहिँ के भने अब हाड बिनाको जिब्रो चिप्लिन्छ भने जस्तै अब कस्तो भने अब यहाँसम्म आइसकेको कुरा पनि भन्न सकिँदैन नि त। नपत्याए अब उहाँहरूलाई नै सोध्न सक्नुहुन्छ, किनकि अब मैले त्यो ठाउँमा कतिको साथ सपोर्ट गरेको छु भनेर हजुरले भन्नु नि।
एकदम धेरै हो, एकदम धेरै सपोर्ट गरेको छ है मेरो भाइले चाहिँ है।
सपोर्ट गरेको हो, नगरेको होइन, किनभने अब इन्टरकास्टमा अलिकति मैले चाहिँ अब के भन्छ अब साथीको रूपमा अब तिमी जस्तो साथी पाएँ त्यो बेलामा होइन। अनि साथीलाई अब कति बेला चाहिँ यता सम्बन्धमा परिणत गरेँ। अब तिमीलाई अब त्यो कुराहरू त बिस्तारै बिस्तारै मैले तर च्यालेन्जको रूपमा नि भनेको छु मैले तिमीलाई चाहिँ, म के भन्छ मेरो खुट्टा ढोक्ने बनाउँछु भनेर भनेको रहेछु, तिमीले सम्झायो मलाई त्यो कुरा होइन।
होइन, त्यो चाहिँ भन्नु नै भयो त उहाँले चाहिँ अब त्यो एउटा च्यालेन्जको रूपमै भएको त होइन। अब मैले पनि अब के छ त्यतिखेर अब डेडले पनि अब अलिकति इन्टरकास्ट भयो त्यस्तो नगर्ने, अब किनकि पछि गएर हुँदैन भनेर मैले
अयो
मैले नि सोचेको थिइनँ, मैले नि सोचेकै थिइनँ।
भनिरहेको थिएँ
अनि
होइन। त्यो त च्यालेन्ज गर्नु नै भयो त मलाई,
तिमीले सोचेको थिएनौ त्यो च्यालेन्ज भनेको सोचेको थिएनौ?
अनि
ए
अनि च्यालेन्ज चाहिँ मलाई गर्नु नै भयो त। अनि पछि जे होस् अब भनौँ न, अनि अब कस्तो भने अब त्यतिखेर पनि अब जे होस् अब मलाई चाहिँ अब मन परेकै हेर्न आउनुहुन्थ्यो होइन।
च्यालेन्ज गरिदिने।
जे होस् दिदीको लाइकको केटा छ भने चाहिँ मैले डेडीहरूसँग पनि कुरा राखेँ होइन। डेडीसँग कुरा राखेपछि अब दिदीले चाहिँ के भन्यो भने जबसम्म म आफ्नो खुट्टामा उभिँदिनँ, म आफ्नो जबसम्म स्ट्याटस बनाउँदिनँ तबसम्म म बिहे गर्दिनँ भनेर भने होइन। त्यसपछि चाहिँ अब भेनाले धेरै कुराहरूमा हेल्प गर्नुभयो। अब दिदीलाई जे होस् तेक्वान्दोहरूदेखि लिएर पढाइहरूमा पनि धेरै कुरामा आर्मीमा अब भनौँ न अब अगाडि भर्ती हुनुभयो त, हाम्रो भेना भर्ती हुनुभयो त। त्यसपछि चाहिँ अब दिदी आर्मी भर्ती हुँदा चाहिँ त्यतिखेर चाहिँ अब दिदीको एउटा सानो ट्याटु थियो, ट्याटु पछि मेटाएपछि पछि भेनाले जे होस् धेरै कुराहरूमा अब सहयोग गरेर त्यसपछि अब क्वेसनहरू के कस्तो खालको क्वेसन आउँछ कस्तो कस्तो भन्ने सबै कुराहरू भनेपछि चाहिँ पछि अब दिदीलाई धेरै
सबै नास्ता
भेना भनेको भेनै हो।
कुरामा सपोर्ट गरेपछि अब मैले के सोचेँ भने त्यतिखेर होइन अब यतिको केटा चाहिँ भनौँ न यतिको कुरा त मैले पनि सायद मेरो प्रेमिकाको लागि गर्न सक्दिनँ होला भन्ने भएपछि चाहिँ अनि म भनौँ न म उनीहरूको कुराहरूमा एग्री भएर चाहिँ मैले डेडलाई पनि एग्री गराएँ र फाइनली उहाँहरूको लास्टमा बिहे भयो होइन।
अनि सक्यो नि।
अहिले चाहिँ हाम्रो एउटा
अहिले तिमी कति खुसी छौ? अहिले तिमी कति जस्तै
भयो।
अहिले म
म सायद ल ल तिमी एउटा कुरा जस्तै म अहिले त त्यो विनर सिनरको कुरा छोडिदिउँ होइन। अब सम्झ्यो कि म अब तिमी चाहिँ म चाहिँ बाटोमा लखर लखर हिँडेछ, रोजगारी केही छैन भने तिमीलाई कस्तो लाग्छ ल माने?
होइन त्यो केसमा त मलाई फेरि नराम्रो लाग्छ, किनभने अब यस्तो कुनै पनि अब हुन्छ नि एउटा छोरा मान्छे स्टेबल नहुन्जेलसम्म चाहिँ भर्सक अब आफ्नो करियरलाई फोकस गर्नु होला भन्छु म चाहिँ सक्दो होइन। किनभने आफ्नो स्ट्याटस नबनाउन्जेलसम्म चाहिँ अब भोलि गएर किनभने भोलि गएर अब बाइचान्स भनौँ न,
हुन त तिम्रो एकदम राम्रो कुरा हो यो चाहिँ। तिमीलाई कस्तो लाग्छ? त्यही त हो नि होइन?
हो नि, हेर्ने नै त्यही हो। अनि
किनभने अब यस्तो हो क्या, किनभने
एउटा सक्सेसफुलै टाइपको हेर्छ नि अब हेर्दाखेरि कसैले पनि बेरोजगारी टाइपको त हेर्दैन।
अब भोलि गएर अब आखिरी अब भोलि गएर बाइचान्स मैले नै भनौँ न मैले पनि अब आफ्नो स्ट्याटस त अहिले बनाइसकेको छुइनँ होइन।
तर
अब मैले नै अहिले बिहे गरेँ भने यो खण्डमा मैले बिहे गरेँ भने त अब भोलि गएर अब भनौँ न आफ्नो श्रीमतीलाई अब केही कुराहरू किनिदिनु पऱ्यो भने त अब बाबाआमासँग माग्न जानुपर्छ नि त। त्यतिखेर भनेको अब त्यो कुरामा अलिकति लाजै अर्कै हुन्छ क्या, किनभने जबसम्म आफ्नो हात खुट्टा पाखुरा छ होइन, आफूले काम गरेर सक्दो जे होस् आफ्नो बुढी पाल्न सक्ने हैसियत भएपछि त आफूले बिहे गर्ने हो त। किनभने अब अहिलेको भनौँ न अहिलेको चलन चल्तीमा चाहिँ मान्छेहरूले छिटो बिहे गर्न खोज्छन् होइन, तर त्यो चाहिँ म त्यसलाई त इन्डाइरेक्टली म चाहिँ त्यो राम्रो होइन भनेर भन्छु, त्यो चाहिँ म डाइरेक्टली नै नराम्रो हो भनेर भन्छु होइन। किनभने जबसम्म आफू स्टेबल हुँदैन तबसम्म चाहिँ बिहे नगर्नु होला भन्छु होइन। जे होस् यो लाइन चाहिँ जे होस् हाम्रो नेपालीहरू सबैजनालाई पुगोस् होइन, यो सन्देश चाहिँ जे होस् सबै अडियन्सहरूमा जाओस् होइन।
ल।
किनभने भनौँ न अब एउटा भोलि पर्सि गएर दुःख पाइयो अरे भने चाहिँ पछि गएर होइन अब मेरो यो मैले भनेको कुराहरू तपाईँहरूलाई याद आउनेछ होइन। किनकि अब त्यो फेज त भनौँ न अब मैले त अब त्यो फेजमा पुगेको छैन, जस म आफ्नो स्ट्याटस बनाउँछु त्यसपछि गर्छु भनेको छु। र उहाँहरूले पनि आफ्नो स्ट्याटस बनाएपछि होइन, अब जस्तै देख्नु भने अब दिदीले पनि आफ्नो स्ट्याटस बनाएको छ, अब के अरे ऊ एउटा भनौँ न आर्मी हो होइन, एउटा सैनिक हो जस, अनि यता हाम्रो भेना पनि एउटा आर्मी नै हो होइन। त्यही भएर उहाँहरूले जस दुईजना एउटै फेजबाट आउनुभएको छ र यति भन्दै होइन।
एउटै संस्थामा भएकोले कुरा सबै मिल्यो, मन पऱ्यो अनि बिहे गर भन्ने कुरा।
जस
तर यस्तो पनि हो भाइ, अब जस्तै कतिपय कुराहरू चाहिँ यता अब औकातलाई मात्रै पनि गर्नु हुँदैन। यस्तो कुराहरू चाहिँ दिएको कुराहरू पनि बुझ्नुपर्छ, किनभने कतिपय कुराहरू चाहिँ एउटा जिरो लेभलबाट पनि मान्छेहरू हिरो भएको पनि इतिहासहरू चाहिँ साँच्ची छ है। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। सो एट the and लास्टमा त माया नै ठुलो कुरो पनि हुन्छ है भाइ। फेरि त्यो जस्तै अब कस्तो भन्दाखेरि चाहिँ एउटा माया भएपछि साथ सपोर्ट आउँछ त्यहाँनिर।
अनि त्यो पनि हो होइन,
त्यसरी गरेर दुःखमै भए पनि अब जस्तै अब मृत्यु गोजीमा भए पनि साथ सपोर्ट हुँदै गयो भने चाहिँ बिस्तारै बिस्तारै प्रगतिको बाटोमा मान्छे।
रित्तो गोजीमा पनि बसेको हुन्छ, गोजीमा पनि बसेको हुन्छ, त्यो थाहा छ।
तर अलिकति अब चाहिँ अब सुख पायो भन्दैमा मातिनु र दुःख पायो भन्दैमा आत्तिनु चाहिँ हुँदैन। त्यही नै हो। अब हामी नै फेरि हामी पनि अहिले पनि पुरै सक्सेसफुल पुरै बिजनेसम्यानै भएको पनि होइन।
होइन त्यो पनि हो, ठिक हो।
र जे होस् अब अब पुरै अब गाह्रो, पुरै गाह्रो साह्रै पुरै लास्टै पनि अब छैन, ठिकै। त्यस भातहरू अब अलिअलि खान ओर्न अलिकति ठिकै छ। अब त्यही हो, अब यता
अनि त्यही हो, यस्तो हो अब, किनभने अब भोलि पर्सि गएर केही कुराहरू अब गर्नुभन्दा नि अब कस्तो हुन्छ भने तपाईँको होइन, भोलि गएर अब केही कुराहरू माग्नु पऱ्यो भने चाहिँ होइन यस्तो हो नि त, यदि अब आफ्नो भनौँ न आफ्नो बुढीले अब जो सबै कुराहरू बुझेको छ, जस माया अनि तपाईँले माया पनि भन्नुभयो, अनि हुन त अब कसैको माया कस्तो हुन्छ भने अब सबैको माया एउटै हुन्छ भन्ने पनि हुँदैन नि त।
दैवको आँखा नलागोस् भन्ने टाइपको मात्रै हो जस। हो।
कसैले भनेको रित्तो गोजीमा पनि साथ दिन्छ होइन, भोलि गएर कमाएन भने तैँले के कमाएर चाहिँ लिएर आउँदैछ, तेरो कमाइ के खाएको छु भन्ने खालको त हुन्छ नि त, त्यस्तो पनि हुन्छ नि त कति ठाउँमा। अब अगाडि अगाडि त माया माया भन्छ नि होइन, तर कोही कोहीले त अब त्यस्तो पनि गर्छ नि त, अब माया मात्र भनेर हुँदैन रहेछ, अहिले मलाई भनेको लुगाहरू किनिदिनुहोस्, कहिले यो गरिदिनुहोस्, यस्तो भनेको खाना पाइनँ यताउति भन्छ नि त।
ल
त्यो कुराहरूमा पनि हुन्छ। अब जे होस् अब मान्छेहरू अनुसार हुन्छ जे होस् अब यो कुराहरू चाहिँ अब यही भन्दै अब यो सकिन्छ होइन।
ल, यो चाहिँ अब सबै कुरा यी कुरा
तर अब मेन चाहिँ अब हाम्रो रोडिसतिर जाउँ अब।
अब रोडिसतिर आउला, अब रोडिसतिर आउला, रोडिसमा के सोध्नु खोजेको ल त्यो कुराहरू सोध ल।
अनि हजुर अब अनि तपाईँलाई अनि उहाँले जित्दाखेरि चाहिँ तपाईँलाई कस्तो भइरहेको भनौँ न, अब हुन त अब अलिकति इज्जतै दिउँ न अब अहिले चाहिँ, नभए अरू बेला त हो फेरि पर्दा पछाडि त, अहिले चाहिँ अब पर्दा अगाडि चाहिँ तपाईँ अनि भन्नुहोस् अब हजुरलाई
उसलाई सोध ल। इज्जत ल
एकदम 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 धेरै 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 खुसी कि म यति खुसी छु कि म बयान गर्न सक्दिनँ कि।
कस्तो फिल भइरहेको छ? ए खुट्टा त भुइँमा छ नि तपाईँको, खुट्टा त भुइँमा छ नि, ए भन्नु खुट्टा त भुइँमै रहेछ।
होइन, अब यति खुसी छु है, झन् अरूले यस्तो तारिफ गर्दा त म त हावामा उडिरहेको हुन्छु कि अब ए त्यस्तो
ए
त्यो अब यस्तो हो, धेरै अब खुसीहरू नि त्यति साह्रो उयो पनि गर्नु नि हुँदैन, किनभने अब मान्छेको स्वास्थ्य हो त्यो।
खुसी हुन्छु ल। अब किन हुँदैन, बल्ल बल्ल पाएको खुसी भइहाल्छु नि होइन,
जस खुसी चाहिँ जस खुसी हुन्छ।
होइन, खुसी हुनुपर्छ, सानो सानो कुरालाई पनि खुसी हुनुपर्छ त्यो त, किनभने होइन मान्छेहरू यस्तो हो क्या, सानो फेजदेखि नै खुसी हुँदै आयो भने भोलि पर्सि गएर आफू सक्सेस हुँदै चाहिँ हुँदैन।
अब यसरी खुसी भइहालिन्छ नि, यस्तो हुँदा म खुसी भइहाल्छु नि।
अब सानै कुराहरूमा खुसी भएन जानेन भन्दा पछि ठुलो कुरामा त एकैचोटि गर्न सकिँदैन नि त।
अनि
त्यो भनेपछि त बरु सानै कुरादेखि नै खुसी हुँदै जानुपर्छ क्या।
ल अब तिमीहरूलाई चाहिँ एउटा क्वेसन सोध्नु, मलाई मात्रै होइन है, अब तिमीहरूलाई चाहिँ क्वेसन जस्तै अब
अनि ए ल ठिकै ठिकै छ, लु त लु ठिकै छ।
वाह वाह।
तिमीहरूले चाहिँ अब म अब रोडिजमा गएँ, अब रोडिजमा जाँदाखेरि अब गएँ, मेरो भिडियोहरू तिमीहरूले हेऱ्यौ, टिभीमा हेर्दाखेरि म त देखेको थिइनँ, सुरुमा हेरेको थिइनँ मैले, तिमीहरूले हेऱ्यौ सुरुमा, कस्तो लाग्यो तिमीहरूलाई चाहिँ?
अँ अँ अँ
मेरो मैले चाहिँ तिमीलाई चाहिँ कस्तो भयो, मैले चाहिँ राम्रै मेरो हस्बेन्ड चुज गरेको थिएँ भनेपछि तिमीलाई चाहिँ मेरो भेनाले पनि हामीलाई चाहिँ केही राम्रै गर्नुभएको रहेछ, इन्टरकास्ट भए पनि के छ यस्तो भनेर कस्तो फिल भयो भनेर ल तिमीले भन नि, तिमीले भन।
होइन होइन होइन, म चाहिँ एकदम एउटा प्राउड फिल गर्छु होइन, किनकि अब अहिलेसम्म भेनाले अब पहिलेदेखि नै गर्नुभएको स्ट्रगलहरू मैले सबै कुराहरू देखिरहेको छु होइन। भनौँ न अब हरेक कुनै कुराहरू उहाँले गर्नु भने कुनै कुरामा पनि हार मान्नु भएको छैन होइन, कुनै कुरा नेभर गिभ अपै गर्नुभएको छ क्या। अनि त्यसपछि अब पहिलेदेखि नै भनौँ न केही कुराहरू अब मलाई चाहिँ के हुँदैन, अब पहिले गेम खेल्न जाँदा पनि भयो होइन, रनिङहरू भयो, म त फिक्स भेनाले जित्नुहुन्छ भने एकदम एउटा भन्छ नि एउटा कम्फर्टेबल फिलै भएको थियो क्या, किनभने अब ओभर कन्फिडेन्सै जस्तो भएको थियो क्या, किनभने अब
ओभर कन्फिडेन्स ल
ओभर कन्फिडेन्स गर्नु पनि हुँदैन है धेरै।
ल अब तिम्रो पालि भन।
होइन, अब क्वेसन के थियो?
ल क्वेसन के थियो उता त्यो सुरुमा हेर्दाखेरि कस्तो भएको थियो भनेर?
होइन त्यो होइन होइन, मलाई चाहिँ कस्तो भयो त भने नि, अनि होइन होइन त्यसपछि होइन यस्तो तपाईँले अडिसन दिन जाँदाखेरि कस्तो एकचोटि लड्नु भएको थियो नि, त्यतिखेर त ओभर कन्फिडेन्स हुनु मलाई पनि त होइन, त्यतिखेर म पनि त भिडियो हेर्दाखेरि सायद अब
अडिसन।
होइन रहेछ, तर होइन रहेछ त्यस्तो।
तर त्यस्तो होइन रहेछ, त्यस्तो चाहिँ होइन रहेछ होइन, अब त्यस्तो भएको रहेछ।
अनि धेरैचोटि गरिसकेपछि त त्यो पनि झल्किहाल्छ नि।
अनि त्यसपछि धेरैचोटि गरिसकेपछि हात त्यो त हुन्छ नि त, त्यो भएर पनि रहेछ। अनि अरू कुरा चाहिँ के भयो भने अनि त्यसपछि अब मलाई साथीभाइले पनि भन्थ्यो अब भेना यसरी रोडिजमा जानुभएको रहेछ भन्दा चाहिँ जे होस् भनौँ न कहिले नसम्झिने साथीभाइले पनि होइन तेरो भेना त रोडिजमा छ यताउति भनेर विदेश देश विदेशदेखि साथीहरूले मलाई सोध्दै गराएर होइन, लु भेनाले त बिच जित्यो यताउति भन्दा त अब आफूलाई हुन्छ नि एउटा प्राउड फिल त हुन्छ नि त, किनभने कहिले नसम्झिने साथीले पनि अब एउटा अनि सम्झिँदो रहेछ भन्ने हुँदो क्या, जे होस् मान्छेहरू अनि भेनासँग एउटा फोटो खिच्नुपर्छ, एउटा फोटो खिच्नुपर्छ भनेर पनि भन्दै थियो क्या, त्यही भएर नि अनि
अनि अनि त्यो अनि सम्झिँदो रहेछ है। अनि मान्छे ठाउँमा पुगेपछि होइन।
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो भन त तिमीले?
मलाई त अब होइन, अब ट्याक्कसँगले अब त्यो धरानमा जाँदाखेरि पुरै अब के भन्छ त्यो देखाउनु भएको थियो नि, हो त्यो देखाउँदाखेरि पनि एकदम धेरै खुसी है।
त्यसमा चाहिँ के अडिसन?
अब सबैजनाले भन्नु नि अब यहाँ गएको रहेछ, यहाँ गएको रहेछ भन्ने खुसी। अब हुँदै हुँदै अब अडिसनबाट माथि माथि पुगेपछि झन् अब त्यो सुरु सुरुको उयसमा चाहिँ गाली खाँदाखेरि साह्रो नराम्रो लाग्ने है जे पनि।
म पनि त गाली खाँदा त मलाई कस्तो, मलाई पनि होइन भेनाले गर्दा त यस्तो हुँदैछ क्या, रोडिज भनेको एउटा इन्सपायरै गर्ने खालको हुँदो रहेछ क्या, किन मैले जब त्यो भिडियो हेरिरहेको छु नि, तपाईँहरूले भिडियो हेरेँ नि मलाई त्यहीँभित्र छेरेर गरौँ कि जस्तो पनि हुँदो रहेछ क्या, कहिले काहीँ इन्सपायर पुरै हुन्छ नि, मान्छे सुतिरहेको हुन्छ अल्छी गरेर सुतिरहेको बेला पनि क्या पुरै जहाँ अलिकति अर्कै उता हिम्मत दिँदो रहेछ क्या, एउटा रोडिज हेर्दाखेरि चाहिँ एउटा त्यो खालको हुँदो रहेछ क्या।
होइन, अब त्यसरी हुँदाखेरि चाहिँ अब एकदम नराम्रो लाग्ने है। अब पछि पछि अब जब हाम्रो अनि त्यो भोट आउट भएर चाहिँ फेरि ब्याक हुँदा चाहिँ फेरि
तर गाली खाँदाखेरि चाहिँ अब
भोट आउट हुँदा तिमीहरूलाई कस्तो लाग्यो भन न भोट आउट?
भोट आउट हुँदा
त्यतिखेर पनि कस्तो नराम्रो, मैले पनि त्यही सोचेको थिएँ कि अब हुन्छ नि अब स्ट्रङ्गेस्ट प्लेयर अब वासुदेवलाई भयो जस्तै तपाईँलाई भयो होइन, त्यतिखेर मैले पनि सोचेको थिएँ 10-10 भोट आउनु भने त अब कमी गरेर मैले त के सोचेँ भने त्यतिखेर भोट आउटमा आउट हुन्छ भन्दाखेरि अहिले टाक्सै गर्न नपाइकन होइन, मेन कुरो टाक्सै गर्न नपाइकन त्यत्तिकै हार उतो क्या हारे जस्तो म त भनौँ मेरो साथीहरूले धरी भन्दै थियो क्या त्यतिखेर। अनि भेना त 10 भोट आउट गरेर आउट भएको होइन र भनेर भन्दै भन्दै थियो क्या। अनि त्यसपछि पछि भनौँ न अब म त्यतिखेर जे होस् एक अब सोच्दै नसकेको कुरा भएपछि अब के सोचेर बस्नु होइन, त्यत्तिकै बसेर जे होस् अब नेक्स्ट राउन्डको लागि म पर्खिरहन्छु भनेर त्यतिखेर बसेको थिएँ। जब अब त्यतिखेर अब सरहरूले भन्नुभयो नि त त्यतिखेर फेरि एकचोटिको लागि चान्स हुन्छ ल कमब्याक हान्ने पालो आयो भनेपछि मलाई त लागिसक्यो त, मैले 100मा 100 भेनाले हान्छ हान्छ त्यो मैले फिक्सै दिएँ। त्यहाँ मलाई चाहिँ ओभर कन्फिडेन्सै थियो भनौँ, कन्फिडेन्समा तर ओभर कन्फिडेन्स फिक्स हान्छ भेनाले फिक्स हान्छ भनेर मलाई लागिसक्यो। म त्यो ठाउँ आफू ओभर सकिँदैन भने आफ्नो ठाउँमा होइन, तर भेनाले फिक्स किन रनिङहरूदेखि लिएर सब कुरामा छ नि त, सबै कुरामा बोल्दैन प्र्याक्टिसहरूदेखि लिएर होइन, उहाँले अब आफ्नो ज्यानै छोडेर भए पनि गर्नुहुन्छ भनेर मैले सोचिरहेको थिएँ क्या त्यतिखेर चाहिँ।
मिहिनेत धेरै गर्नुहुन्छ नि त।
अनि मैले त्यही भएर अनि त्यतिखेर चाहिँ मैले चाहिँ 100मा 100 त्यही भेनाले नै खतरा हान्नुहुन्छ भनेर। अनि पछि जब टाइमिङ सुन्दा पनि मैले देखेको
त्यही त, तिमीहरूले यही चिज छ र त म अलिकति थोरै स्टेप बाई स्टेप अगाडि बढ्न सकिरहेको छु। तिमीहरूको यो साथ सपोर्ट, तिमीहरूको एउटा चाहिँ तिमीहरूले नै अब त्यही हो त, के भने सबै परिवारहरूले साथ दिएरै त हो यहाँसम्म पुगेको। Thank you तिमीहरू सबैजनालाई, फ्यामिली परिवार यता सबैजनालाई धन्यवाद होइन।
हजुर धन्यवाद।
धन्यवाद ल, धन्यवाद ल।
ल ल
तपाईँले पनि हामीलाई सबैलाई चिनाउनु भएको
ए ल
हामीलाई पनि तपाईँले एकदम धेरै सेलिब्रेटी बनाइदिनु भएको छ, त्यो कुराले पनि आज हामी एकदम खुसी छौँ।
धन्यवाद।
ल ल ल, अब
मलाई कहिले नसम्झिने साथीहरूले पनि सम्झिन्छ, त्यो कुरामा चाहिँ म आफूलाई आफूलाई एकदम प्राउड फिल गर्छु, प्राउड फिल गर्छु त्यो हो होइन।
प्राउड फिल गर्छु होला होइन, साथीहरूले सम्झ्यो।
ल अब के तपाईँहरूलाई अरू केही कुराहरू भन्नु, मेरो त मैले त भनेको क्वेसनहरू त अब सोधिसकेको छु होइन।
त्यही हो, अब
अब यहाँनिर अब भनौँ न अब जे होस् तपाईँहरूलाई त अब फ्यामिलीहरूको बारेमा होइन, अब साथीभाइको सपोर्टहरू के कस्तो छ, फ्यामिलीहरूको सपोर्ट जे होस्।
त्यति नै हो। तिमीलाई त्यति नै सोध्नु अरू त सोध्नु आएन नि। अब फ्यामिलीको सपोर्ट त अब हराउँछ, अब सँगै रहि नै जान्छ, ऊ नै छ।
अनि तपाईँ अब मेन कुरो अब साथीहरूले कतिको उयो गरेको छ नि तपाईँलाई अब यो ठाउँसम्म पुग्नलाई जे होस् साथीहरू तपाईँ पल्टनको साथीहरू होला नि त।
साथीहरू भनेर यस्तो हो, जस्तै पल्टनमा छ मेरो अरुण जोडा छ। अरुण जोडाले त आफ्नो मैले मेरो ट्रेनिङ इनिसियल ट्रेनिङ फेजमा चाहिँ अब ट्रेनिङ गरिरहँदाखेरि अब आफ्नो भाग समेत काटेर मलाई दिन्थ्यो जोडाले, मेरो अरुण जोडाले चाहिँ।
अरुण जोडालाई धेरै धेरै धन्यवाद है, धेरै धेरै
ल ल अरुण जोडा दाईलाई धेरै धेरै
तिमीले अनि
धन्यवाद।
धन्यवाद एकदम।
तिमीले नि हेर्थ्यौ, म देखाउने थिएँ र अरुण जोडा यहाँ
मैले देखि
मलाई भन्नुहुन्थ्यो,
रहेछ भनेर मैले भनिरहेको हुन्थेँ। अब अनि बनाइरहेको हुन्थेँ, भिडियो बनाउँदाखेरि भिडियो कल गर्दाखेरि तिमीलाई ल्याइरहेको हुन्थेँ होइन।
भनिरहनुहुन्थ्यो, मलाई चाहिँ धेरै धेरै धन्यवाद है। मलाई भन्नुहुन्थ्यो।
अनि त्यहाँबाट अनि त्यो त भयो। अनि उता अरू जोडाहरू पनि छ, अरू जोडाहरू जस्तै अब धनकुमार जोडाले चाहिँ त्यो मेरो भिडियोहरू खिचिदिन्थ्यो उसले। अनि रविन्द्र जोडा छ, रविन्द्र जोडाले चाहिँ अब यहाँ काठमाडौँमा जब म काठमाडौँमा आएँ, घर आएँ त्यो बेलामा चाहिँ पुरै अब बाइकमा पुर्याउने ल्याउने सबै।
जोडा पनि
अनि ऋतिक जोडाले चाहिँ स्टार्टिङ फेजमा धरानमा जाने, त्यसरी गरेर भिडियो गरिदिने उसले गरेको थियो यो जोडाहरू। अनि र अरू जोडाहरू पनि छन्, सबै जोडाहरूले आफ्नो आफ्नो ठाउँबाट त्यो समग्रमा धेरै नै सपोर्ट गरे हो मलाई।
सबैलाई चाहिँ है धेरै धेरै धन्यवाद भनिदिनु है, भन्नु।
र मेरो इडिएस इस्टर्न डिभिजन ट्रेनिङ स्कुलको त्यो टिमले पनि सपोर्ट गरेको नै हो। Thank you so much सबैजनालाई भन्न चाहन्छु।
ल यति भन्दै अब होइन, अब जे होस्